व्यक्तिमा रूपान्तरण, व्यक्तिमा दक्षता, योग्यता, सिपको विकास गर्दै सामाजिक रूपान्तरण, शैक्षिक रूपान्तरणको क्षेत्रमा यो प्राज्ञिक परिषदले के गरिरहेको छ, महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको छ। सामाजिक गतिविधिहरूमा पनि सामाजिक सहयोगका कार्यक्रमहरू विपन्न आर्थिक स्थिति भएका विद्यार्थीहरूलाई सरसफाइका कार्यक्रमहरूमा त धेरै अझ बढी सरसफाइमा तपाईँहरूको अभियान क्याम्पेनिङ नै गर्ने, वृक्षारोपण, अरू यस्तो किसिमको सृजनशीलताको कार्यहरूमा पनि प्राज्ञिक विद्यार्थी भाइ बहिनीहरूले काम गर्दै आइरहनु भएको छ। यसले तपाईँको शैक्षिक उन्नयन, उन्नति, प्रगतिमा त यसले सहयोग पुर्याउँछ, हाम्रो बोल्ने क्षमताको विकास गर्छ, नेतृत्व लिने क्षमताको विकास गर्छ। किनभने समाज रूपान्तरण गर्नुको लागि, राष्ट्रको रूपान्तरण गर्नुको लागि सक्षम योग्य नेतृत्व चाहिन्छ। त्यो नेतृत्वको लागि आजैबाट यसबाट यो प्राज्ञिक विद्यार्थी परिषदबाट हामी जो एक्सर्साइज गर्छौँ, जो प्रयास गर्छौँ, जो प्रयत्नहरू गर्छौँ, यसबाट नेतृत्वको विकास, सकारात्मक चिन्तनसहितको नेतृत्वको विकास, केही गरौँ राष्ट्र प्रेमको भाव भएको नेतृत्वको विकास, हाम्रो देशको स्रोत र साधनलाई प्रयोग गरेर संसारमा एउटा समृद्ध राष्ट्र कसरी निर्माण गर्न सकिन्छ, हाम्रा शैक्षिक संस्थाहरूलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, हाम्रो पठन पाठनलाई अझ व्यावहारिक कसरी बनाउन सकिन्छ, यी कयौँ विकृति विसङ्गतिहरू जो शैक्षिक क्षेत्रमा देखिएका छन्, सामाजिक क्षेत्रमा देखिएका छन्, यिनीहरूलाई समाजबाट कसरी हटाउने, शैक्षिक क्षेत्रबाट कसरी हटाउने र यसले शुद्ध शैक्षिक वातावरण, हार्दिक सामञ्जस्यपूर्ण शैक्षिक वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्नेतिर यो प्राज्ञिक परिषद विगतदेखि अहिलेसम्म निरन्तर रूपमा लागिरहेको अवस्था देखिन्छ। त्यसैले यो सबै विद्यार्थीहरूको लागि यो साझा प्लेटफर्म हो। आफ्नो व्यक्तित्व प्रस्फुटन गर्ने, आफ्नो अन्तर क्षमताहरू, ज्ञानको क्षमता यहाँ देखाउने, सिक्ने, सिकाउने यो एउटा त्यस्तो किसिमको प्लेटफर्म हो जसले आफ्नो सृजनशीलता उत्कृष्ट ढङ्गले प्रस्तुतिकरण गर्न सकिन्छ र यसले तपाईँको पहिचान राष्ट्रिय रूपमा पहिचान स्थापित गर्न सक्छ। त्यसैले हामीले हिजो पनि कुरा गऱ्यौँ, हाम्रो विद्यार्थीहरू बोल्नै जान्दैनन्, उद्घोषणा गर्न जान्दैनन्, यो अब गर्ने कि भनेर हाम्रो प्रदेश सचिवसँग हिजो क्याम्पसमा पनि कुरो भएको थियो। अब यस्तो किसिमको ट्रेनिङ प्रोग्रामहरू क्याम्पसमा पनि आयोजना गर्नु पर्यो जसले बोल्न सक्ने कलाको क्षमता विकास होस्, प्रस्तुतिकरण गर्न सक्ने हरेक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हैन, विभिन्न कार्यक्रमहरूमा विद्यार्थीहरूले आफ्ना विचारहरू परिचय दिँदाखेरिमा पनि विद्यार्थीहरू अलि अकमकाउने, डराउने यस्तो किसिमको छ क्या हाम्रो, हैन। शिक्षाले के गर्नुपर्छ, अभिव्यक्त गर्ने क्षमताको पनि विकास गराउनु पर्यो। धेरै कुरो बुझेका छौँ तर हामी बोल्दैनौँ, हैन। नबोलेसम्म चाहिँ के हुन्छ, परिवर्तन हुँदैन। तपाईँको के भित्र मन छ, मनमा के छ, विचार बाहिर आउँदैन। विचारले के गर्छ भन्दाखेरि समाज रूपान्तरणको एउटा प्रभावको रूपमा काम गर्ने गर्छ। त्यसैले विचार राख्ने, आफ्ना विचार विश्लेषण गर्ने, मञ्चमा उपस्थिति भएर आफ्ना दर्शन सिद्धान्तहरू राख्ने समाजको अगाडि, किनभने यो सबै देश अहिले पनि हाम्रो धेरै विकृति छ, राजनीतिमा विकृति छ, समाजमा विकृति छ, अन्धविश्वास छ, विकास निर्माणको गुणस्तरीयता सबै कुरामा के छ भनेदेखि अभाव छ। यो कुराहरूलाई रूपान्तरण गर्ने जिम्मेवारी आजको यो विद्यार्थी, यो प्राज्ञिक परिषदका विद्यार्थीहरू जो यसको नेतृत्वमा लाग्नु भएको छ, तपाईँले यो राष्ट्रको भोलिको नेतृत्व लिने तहसम्म पुग्ने क्षमताको आफ्नो विकास गर्नुपर्छ। यो स्थानीय नेतृत्व, प्रादेशिक नेतृत्व, राष्ट्रिय नेतृत्व समेत लिएर यो देश रूपान्तरण गर्ने एउटा अनुशासित राष्ट्र निर्माणमा युवाहरूलाई आबद्ध गरेर राष्ट्रको पुनर्निर्माणमा योगदान पुर्याउने गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लागेपछि मात्रै हाम्रो समाज परिवर्तन हुन्छ, राष्ट्रको परिवर्तन हुन्छ। त्यसैले तपाईँहरू उठ्नुपर्छ, जाग्नु पर्यो। यसलाई एउटा आन्दोलनको रूपमा, एउटा मिसन ओरिएन्टेड भएर सुदूर भविष्यमा एउटा सुन्दर राष्ट्रको परिकल्पनासहित अगाडि बढ्नुहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरू विगतदेखि अहिलेसम्म धेरै राम्रो, हिजोको क्याम्पस प्रशासनसँग तपाईँ हाम्रो हार्दिक रूपमा नै सम्बन्धै हुन्थ्यो। क्याम्पसभित्र कयौँ कार्यक्रमहरू गरियो होला, अब ती सबै कार्यक्रम अब 5-6 वर्षको पिरियडसम्म भएका गतिविधिहरू उल्लेख गरेको पनि साध्य छैन। एकदमै राम्रो विद्यार्थी सङ्गठन हो। अहिले अरू विद्यार्थी सङ्गठनहरू बढी राजनीतिबाट निर्देशित हुन्छन्, राजनीतिक पार्टीबाट निर्देशित हुन्छन्, दूषित मनोभावबाट प्रेरित भएर कार्य गर्ने, नियोजित रूपमा कार्य गर्ने। तर यो सङ्गठनभित्र पवित्र चिन्तन छ, हिंसा छैन, कसैलाई बदनियत गर्ने चाहना छैन, रूपान्तरण गर्ने चाहना छ।
परिवर्तन ल्याउने चाहना छ। यसबाट केही सिद्ध राजनीतिक मत प्राप्त गरौँला र केही गरौँला भन्ने छैन। यो ज्ञानको माध्यमबाट, चरित्र निर्माणको माध्यमबाट, आत्मअनुशासनको माध्यमबाट राष्ट्र रूपान्तरण गर्ने जुन मिसन छ यसमा यहाँहरूले सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यो कार्यक्रममा आमन्त्रण गरेर मलाई दुई शब्द राख्ने जुन सुअवसर प्रदान गरिदिनु भयो यसको लागि पनि आयोजकलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँको यो नगर अभ्यास वर्ग भन्ने छ, नगर अधिवेशन हुँदैछ, अब नयाँ नेतृत्वको पनि यहाँ विकास हुँदैछ। तपाईँहरू अब लाग्नुहोस्, नेतृत्वमा आउनुहोस्। अब यो निरन्तर रूपमा चलिरहने कुराहरू हो, नयाँ नेतृत्वहरू आउने, विगतको अझ अगाडि बढ्ने, यो ढङ्गले अगाडि बढ्नुहोस्। आपसी सहमतिको माध्यमबाट विगतदेखि जाने तपाईँको परम्परा छ। आपसमा अन्तर्द्वन्द्व पनि आफ्नैभित्र वाद विवाद अन्तर्संवादको माध्यमबाट कयौँ समस्याहरू हल गर्न सक्ने, राष्ट्रिय समस्याहरूको बारेमा चिन्तन गर्न सक्ने, राष्ट्रिय समस्याको बारेमा बहसमा ल्याउने एजेन्डाहरू, जस्तै तपाईँले भन्नुभयो नि त्रिवीमा कयौँ सुधारका कामहरू क्याम्पस कलेजभित्रका पनि एकदम पोजिटिभ पोइन्ट अफ भ्यूबाट के गर्ने सुझावहरू दिने, सुधारका लागि शैक्षिक क्रियाकलापहरूमा यो कार्यक्रमहरूमा यहाँले आगामी दिनहरूमा अझ सुदृढ ढङ्गले, अझ सङ्गठित ढङ्गले, अझ व्यापक ढङ्गले तपाईँहरू लाग्नुहोस्, लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसमा हामीले गर्नुपर्ने सहयोग तपाईँहरूको साथमा छौँ, तपाईँहरूसँगै छौँ हामी भन्ने प्रतिबद्धतासहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
साहस बोकेर आयो।
तिर र वीर नेपाली युवा,
तिर र तिर नेपाली युवा,
अदम्य साहस बोकेर आयो।
अदम्य साहस बोकेर आयो।
हेर न हेर बिहानी किरण,
हेर न हेर बिहानी किरण,
शान्तिको सन्देश लिएर आयो।
शान्तिको सन्देश लिएर आयो।
पहाडी पाखा हिमाली काखा,
पहाडी पाखा हिमाली काख,
लाली गुराँस फुलिरहेछन्।
लाली गुराँस फुलिरहेछन्।
नेपालमा मुकुट उत्तरमा हिमाल,
नेपालमा मुकुट उत्तरमा हिमाल,
मुसुक्क हाँस्दै टल्किरहेछन्।
मुसुक्कै हाँस्दै टल्किरहेछन्।
सुन्दर शान्त तपको भूमि,
सुन्दर शान्त तपको भूमि,
पुर्खाको नासो बोकेर आयो।
पुर्खाको नासो बोकेर आयो।
हेर न हेर बिहानी किरण,
हेर न हेर बिहानी किरण,
शान्तिको सन्देश लिएर आयो।
शान्तिको सन्देश लिएर आयो।
यही छन् बुद्ध शान्तिका दूत,
यही छन् बुद्ध शान्तिका दूत,
ज्योति र मोती छरिरहेछन्।
ज्योति र मोती छरिरहेछन्।
अमर भानु देवकोटा पौडेल,
अमर भानु देवकोटा पौडेल,
देशभक्ति भाव छरिरहेछन्।
देशभक्ति भाव छरिरहेछन्।
गर्नलाई रक्षा स्वधर्म राष्ट्र,
गर्नलाई रक्षा स्वधर्म राष्ट्र,
परिषद आज उर्लेर आयो।
परिषद आज उर्लेर आयो।
हेर न हेर बिहानी किरण,
हेर न हेर बिहानी किरण,
शान्तिको सन्देश लिएर आयो।
शान्तिको सन्देश लिएर आयो।
राष्ट्रका लागि उज्यालो दीप,
राष्ट्रका लागि उज्यालो दीप,
बाल्नु छ सबै मिलेर जुली।
बाल्नु छ सबै मिलेर जुली।
न तराई पहाड न त हिमाली,
न तराई पहाड न त हिमाली,
एउटै जातका हामी नेपाली।
एउटै जातका हामी नेपाली।
यो देशका लागि कर्मठ बन्न,
यो देशका लागि कर्मठ बन्न,
धेर निष्ठा बोकेर आयो।
धेरै निष्ठा बोकेर आयो।
हेर न बिहानी किरण,
हेर न हेर बिहानी किरण,
शान्तिको सन्देश लिएर आयो,
शान्तिको सन्देश लिएर आयो।
हेर न हेर नेपाली वीर,
हेर न हेर नेपाली वीर,
छातीमा साहस बोकेर आयो,
छातीमा साहस बोकेर आयो।
धन्यवाद।
एकाडेमिक ग्रुप हो र यसले विद्यार्थीहरूलाई एकताबद्ध गर्दै भोलन्टियर सम्बन्धी काम गर्छ र एकाडेमिक कुराहरूको अभियानमा अगाडि जाँदैछ भन्ने मेरो बुझाइ छ। यो हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। नगर अभ्यास वर्ग भनेको छ। यो अभ्यास वर्ग भन्ने बित्तिकै यो शब्दले पनि फेरि नयाँ शब्द आएको छ। यो हाम्रो भाषामा सायद यो अधिवेशन हो जस्तो लाग्यो, यो नयाँ नेतृत्व छनौट गर्ने हो भने। अनि शब्द पनि फरक छ अनि धेरै कुराहरू जे होस् यो अलिअलि संस्कृतको नजिक नजिक छ जस्तो लाग्यो हेर्दै जाँदाखेरि। यो के छ भने यो संस्कृत भाषासँग अलिअलि नजिक छ कि जस्तो पनि लाग्यो। जे होस् अब अहिलेको परिवेश के छ भने धेरैजसो यो युवाहरू, धेरैजसो युवाहरूमा एक किसिमको विकृति विसङ्गति हुँदै नैतिक आचरण मूल्य मान्यतादेखि लिएर गर्न हुने कामभन्दा पनि नहुने कामहरूमा बढी आकर्षित देखिन्छ। अनि यसैलाई रोकावटको रूपमा अरू विभिन्न एजेन्सी, अर्गनाइजेसन, सङ्घ संस्था अरू अरू टिमबाट भयो भने त्यति प्रभावकारी हुँदैन। हाम्रो एउटा थ्योरी हुन्छ आइरन कट आइरन हो, सापका खुट्टा सापले देखेको हुन्छ भने जस्तै मेजोरिटी टिम युवाहरू बिग्रिएको छ। मेजोरिटी टिममा विद्यार्थीहरू अलिकति नेगेटिभिटीतिर बढी गएको देखिन्छ। त्यो ग्रुपबाट नै यो पोजिटिभ वेमा एक किसिमको अभियान चलाएर यो विद्यार्थीहरूबाट नै यस्ता अभियानहरू सुरुवात गराइदियो भने सबैभन्दा राम्रो र प्रभावकारी हुन्छ भन्ने कुराहरू मैले बुझेको छु र यो अभियानलाई पूर्ण रूपमा अगाडि बढाउनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका पनि छौँ। अहिले धेरैजसो स्कुल कलेजहरूमा यो नैतिक आचरणका कुराहरू, अनुशासनका कुराहरू, इमान्दारिताका कुराहरू अनि त्यसपछि आफ्नो जिम्मेवारी, विद्यार्थीहरूले आफूले लेख्नु पढ्नुपर्ने सामाजिक दायित्वका कुराहरू, भलन्टियरिङका कुराहरू यी क्रमशः घट्दै गइरहेको, कसैको भनेको नमान्ने, अटेरी हुने, जे मन लाग्यो त्यो गर्ने, पोजिटिभभन्दा नेगेटिभतिर, विशेषतया यो धुम्रपान मद्यपानदेखि लिएर अहिले त यो सुँघ्ने पनि धेरै छ भन्ने छ, पिउने धेरै छ, सुँघ्ने धेरै छ, तान्ने धेरै छ। युवा युवतीहरूको लत असाध्यै त्यतातिर चाहिँ मतलब गएको देखिन्छ। पहिला केटाहरू हुन्थे, युवाहरू देखिन्थे भने अहिले युवासँगै युवतीहरूको पनि त्यता लाइन बढी देख्छौँ हामी, त्यो लत त्यतातिर देखिन्छ। त्यो सुँघ्ने र तान्नेमा बढी चाहिँ युवाभन्दा युवती बढी भेटिएको छ। मेरै आँखाले मैले धेरै देखेको छु। यसर्थ यो प्रदूषित वातावरणलाई पूर्ण रूपमा सफा बनाउनको लागि कुनै न कुनै शक्ति तयार हुनुपर्छ। त्यो शक्ति तयार हुनुपर्ने युवाहरूले नै हो। जो तपाईँहरूको जागरण देखेँ म योदेखि असाध्यै खुसी भएको छु। अब सकेसम्म यसले प्रत्येक स्कुलमा पनि, कलेजमा मात्रै नभएर, यो समुदायमा मात्रै नभएर स्कुलमा पनि यस्तो टिम बनाएर यो नैतिक आचरणका कुराहरू केही सिकाउन सक्यो भने अब यो विकृतितिर ढल्किएका, नेगेटिभिटीतिर ढल्किएका केटाकेटीहरूलाई यो पोजिटिभ वेमा, सकारात्मक बाटोमा यो एक किसिमको भुइँ ल्याउन सक्नुभयो भने यो असाध्यै प्रभावकारी हुनेछ र यसले यो हाम्रो अभियानमा, यो विद्यालयका कलेजका अभियानका सँगसँगै यी सामाजिक विभिन्न अभियानहरूमा यहाँहरूको अहम भूमिका रहनेछ। र यो सँगसँगै सृजनशील, अब यो सृजनशीलताका कार्यक्रमहरू हरेक संस्थाको आफ्नो नियम विधि पद्धति प्रक्रिया हुन्छ नै। त्यो सँगसँगै विशेषतया यहाँ साहित्यिक कुराहरू, रचनात्मक कुराहरू, अनुशासनका कुराहरू अनि यो सेनिटेसन सरसफाइ त भइ नै हाल्यो। अरू यो अन्तर्गत अरू के के कार्यक्रमहरू छन्, कति के छ। अब यसमा तपाईँहरूको यो कार्यक्रममा अब यदि हामीलाई पनि चाहिँ यसरी राख्नुभयो, छलफल गर्नुभयो भने थप हामीबाट हुने सहयोगहरू के गर्न सकिन्छ। अनि स्कुल कलेजसँगै अनि समुदायका अन्य मान्छे नगर वडादेखि लिएर प्रहरीसँग हामीले समन्वय गरेर भए पनि समाजको लागि राम्रो गर्नको लागि के के गर्न सकिन्छ, यो सामूहिक कार्यक्रमको रूपमा पनि अगाडि बढाउन सक्यो भने यो हाम्रो समाजमा हुने गरेका विकृति विसङ्गति जो अहिले युवा युवतीहरू नेगेटिभिटीको बाटोतिर बढी गइरहेका छन् त्यसलाई नियन्त्रण गरेर सकारात्मक ढङ्गले पोजिटिभ वेमा जान यहाँहरूको अहम भूमिका हुनेछ। र त्यो अभियानमा हातेमालो गर्न हामी पनि तयार छौँ भन्ने कुरा राख्दै मैले छोटो रूपमा मेरो कुरा यहीँ राखेँ। हवस्, धन्यवाद।
साझा सङ्गठन हो। यसको मुख्य उद्देश्य लेखेकै छ, ज्ञान, शील र एकतामा यसले जोड दिन्छ। यहाँको नागरिकलाई ज्ञानी बनाउने, शील भनेको चरित्रवान बनाउने र एकताबद्ध बनाएर व्यक्ति निर्माण माध्यमद्वारा राष्ट्र निर्माण र राष्ट्र निर्माणद्वारा विश्व शान्तिमा महत्त्वपूर्ण भूमिका उल्लेख गर्ने यसको मुख्य ध्येय चाहिँ प्राज्ञिक विद्यार्थी हो। यसको उद्देश्य रहेको छ। अब यसले चाहिँ के त ज्ञान, जबसम्म माने ज्ञान भन्ने कस्तो ज्ञान त, ज्ञान त धेरै प्रकारका छन्, नेगेटिभ पनि छन्, पोजिटिभ पनि छन्, हैन। यसको मुख्य उद्देश्य अर्को के छ, हाम्रो जड तत्त्वको, हाम्रो जड के हो, हामी के हौँ, हामी कहाँ हौँ, नेपाल के हो, नेपाली के हो, हाम्रो मौलिकताको ज्ञान दिने होइन सबभन्दा। हामीले कुनै वादलाई मान्दैन, बुद्धलाई मान्छौँ, सीतालाई मान्छौँ, महर्षि गौतमलाई मान्छौँ। हामी राष्ट्र निर्माता पृथ्वी नारायण शाहको हामी पूजा गर्छौँ र कुनै वादमा नलागेर हामी एउटै मात्र उद्देश्य के त राष्ट्र यानि व्यक्ति चरित्र निर्माणद्वारा व्यक्ति निर्माण, व्यक्ति निर्माणद्वारा राष्ट्र निर्माण र राष्ट्र निर्माणद्वारा विश्व शान्तिको कामना गर्ने र एउटा बौद्धिक जमातको यो चाहिँ साझा सङ्गठन हो, जुन के त 2052 सालमा स्थापना भएर आज यहाँ हामी यति खुसी नै लागेको छ। तराईका जहाँ जहाँ ठुल्ठुलो विद्वानहरू छन्, आज जति पनि प्राज्ञिक विद्यार्थीहरूको प्रत्येक दिन 4-5 कार्यक्रम हुने कुनै ठाउँै छैन। यो देशमा आज सक्रिय कुनै सङ्गठन छ भने निस्वार्थ रूपमा काम गरेको सङ्गठन भनेको नेपाल प्राज्ञिक विद्यार्थी परिषद हो। प्रत्येक दिन तपाईँले त्यो पेज चाहिँ फलो गरेको छ भने नेपाल राष्ट्रका बौद्धिक वर्गहरू धेरै छन्। नेपालको शिक्षा नीति कस्तो हुनुपर्छ भनेर नेपाल विद्यार्थी परिषदले के गरेको छ त भनेपछि नि प्रत्येक 7वटा प्रदेशमा गोष्ठीहरू गरेको छ है। ती गोष्ठीको माध्यममा राष्ट्रमा विद्वानहरूको सबै चाहिँ यो राष्ट्रका जति विद्वानहरूलाई डाकेर नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्ने गोष्ठी गरेर नेपाल सरकारलाई मार्गदर्शन गरेको छ। अघिल्लोचोटि यहाँ हाम्रो प्रश्नपत्रको कुरा आयोजना नेपालीमा अङ्ग्रेजीमा मात्रै हुने गरेको ब्याचलर लेभलमा, त्यसको लागि महत्त्वपूर्ण भूमिका खेल्ने अरूको सङ्गठन गरेको छ, अरूको then सबैको छ, नभएको भन्ने होइन, तर त्यसलाई कन्भिन्स गरेर महत्त्वपूर्ण भूमिका खेल्ने नेपाल प्राज्ञिक विद्यार्थीहरू लामो समयको माग थियो, तर यो वर्ष चाहिँ अब सम्बोधन भएको छ। त्यो चाहिँ राष्ट्रको लेभलमा धेरै गरिरहेको छात्रावास चलाउँछ, विद्यार्थीहरूलाई सहयोग गर्छ, बाढी पीडितमा, भूकम्पमा, राष्ट्रको प्रत्येक ठाउँमा यिनीहरू महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यति हो कि हाम्रो सुदूरपश्चिम पहाडी इलाकामा जसको महत्त्व अहिले हामी जति बुझिसकेका छैनन्। सौभाग्यवश म पनि यसमा जोड्न गएँ र आफूले सकेसम्म यो नगरमा पनि गर्ने प्रयास त गर्यो, जति गर्नुपर्ने थियो जसको यसको ध्यान छ। यहाँ चाहिँ बोट बिरुवा लगाउने काम जस्तै षोडशा महावीर पराक्रममा सर्वप्रथम असम क्याम्पसमा हरियाली सबै भइहाल्यो। त्यतिखेर सुरुवात चाहिँ यहाँको सुरुवात गर्ने भनेको सुरुवात गरे हुन्न अगाडि पनि, तर परागी विद्यार्थी सरले के गरेको छ, बोट बिरुवा लगाउने काम गरेको होइन। अर्को कुरा के त, यहाँ कुनै प्राज्ञिक विद्यार्थी परिषदले कामलाई सानो नाम केही पनि भन्दैन होइन। यहाँ 5-10 हजार दिएर काम नगर्दाखेरि हाम्रो गणेशजीको टोली थियो, हाम्रो विष्णु रिमालहरू चेतिनीहरूले गुरुको टोलीहरू थियो, के त षोडशा महावीरको टोइलेटमा आफैले मोजा हालेर आफूले हात हालेर देखेर टोइलेट पनि सफा गर्ने विद्यार्थी परिषदै नै हो। त्यसपछि यहाँ राम्रो एउटा सिडिओ साहब आउनु भएको थियो, हाम्रो पनि इच्छा थियो, उहाँ प्राज्ञिक विद्यार्थीहरू बुझेको मान्छे हुनुहुन्छ, उहाँले हामीलाई 10,000 दिनुभएको थियो र यहाँलाई हामीलाई के त एउटा वक्तृत्व कलाको आयोजना गर्नुहोस् भन्नुभयो। हाम्रो पनि यहाँ गरेर जस्तै हिमा ढुङ्गाना हिमा बोरा हुनुहुन्थ्यो, त्यसपछि हाम्रो यहाँ राम्रो वक्ता क्याम्पसमा हुनुहुन्थ्यो, तिनलाई हामीले 5,000, 3,000, 2,000, 1,000 गरेर लगभग 10,000को पुरस्कार पनि हामीले यहाँ सिडिओ साहबको मार्फतद्वारा यहीँ क्याम्पसको हलमा हामीले वितरण गरेका हौँ। त्यसपछि नि गत वर्ष षोडशा माविमा 60वटा ब्याग, किताब, कलम गरेर हामीले षोडशा माविको प्राज्ञिकको विद्यार्थी लगायत अरू आवश्यक भएका विद्यार्थीहरूलाई हामीले 60वटा ब्याग लगभग 1 लाखभन्दा बढीको चाहिँ सामग्री हामीले षोडशा माविमा वितरण गरेका छौँ। यो आंशिक रूपमा दुई चार क्याम्पसको पनि भयो होला, तर जब क्याम्पसको कुरा गरेँ माथिबाट सामान ल्याउन गाह्रो भएका कारणले क्याम्पसमा हामी वितरण गर्न सकेनौँ, त्यसको प्रयासमा छौँ, यसपछि हुने होला, त्यसैले हामी त्यसमा क्षमा चाहन्छौँ। दोहोरै भनेका थियौँ, तर एउटा ठाउँ मात्र हामीले गर्न सक्यौँ त्यसलाई। अब दुई भयो। त्यसपछि अब हाम्रो आफ्नै प्रयासबाट टुहुरा बालबालिकालाई 10,000 बराबरको किताब कापी हामीले आफ्नै प्राज्ञिकको प्रयासबाट हामीले षोडशा माविमा पढाउने हाम्रो दृष्टिकोण ती छात्र छात्राहरूलाई 10,000को सामग्री हामीले आफ्नो तर्फबाट तिनलाई पनि हामीले वितरण गरेका छौँ। र त्यसपछि नि अब यति गर्दै यसले महत्त्वपूर्ण काम गरेको काम भनेको अब देख्ने काम भनेका 3, 4, 5 काम मात्र हामीले गर्न सकेका छौँ। तर यसको काम भनेको कति छ भन्दा प्रत्येकमा हामीलाई आफूबाट सुधार गर्ने हो, घरलाई सुधार गर्ने हो, समाजलाई विद्यालयलाई प्रभाव पार्ने हो, आफ्नो व्यक्तित्व निर्माण गर्ने मात्रै त्यो हुने हो। त्यो जति गर्नुपर्ने छ उसको उर्धै देहायमा हामी गर्न सकेका छैनौँ। मान्छे भनिन्छ के त मान्छेको यहाँ यी तिनवटा शब्दको व्याख्या गर्नु भने दिनभरि लाग्छ, म त्यहाँसम्म जाँदैन। यति भन्दै म अब यहाँको यसपछिको हाम्रो सुदूरपश्चिमको भाइहरू पनि छन्, यिनीहरूले पनि यसको बारेमा प्रश्न पार्नेछन् भन्दै म यति हुँदै तपाईँहरूको यहाँ आइदिनु भयो, यसको लागि सबैले समय दिनुभयो। बसेको हाम्रो ठुलो भाइ बहिनीहरू छन्, आस्थावान छन्, तिमीलाई धेरै।
अतिथि लगायत सम्पूर्ण उपस्थित प्राज्ञिक परिषदका सदस्य मित्र।
समाजमा घटिरहेका हरेक किसिमका विकृतिहरू, हरेक किसिमका विसङ्गतिहरूलाई आत्मसात गर्दै ती समस्या मात्र औल्याउँदैन प्राज्ञिक विद्यार्थी परिषदले, समस्या सहितको समाधान लिएर प्राज्ञिक विद्यार्थी परिषद अगाडि आउँदै आइरहेको छ। प्राज्ञिक विद्यार्थी परिषदले 2072 सालको भूकम्प होस्, 2000 अस्ति जाजरकोटमा गएको भूकम्प होस्, अर्थात् कोरोना कोभिडको बेला होस्, प्राज्ञिक विद्यार्थी परिषदले आफूले सकेको सहयोग विभिन्न क्षेत्रहरूमा गर्दै आइरहेको छ। अस्ति भर्खरै प्राज्ञिक विद्यार्थी परिषदले यही आर्थिक वर्ष 81-82 को लागि देशका 12-13वटा जिल्लामा शैक्षिक सामग्रीहरू वितरण गर्यो प्राज्ञिक विद्यार्थी परिषदले। प्राज्ञिक विद्यार्थी परिषद एउटा व्यक्तित्व निर्माणसँगै राष्ट्र निर्माणको सङ्कल्प लिएर अगाडि बढेको सङ्गठन प्राज्ञिक विद्यार्थी परिषद हो। प्राज्ञिक विद्यार्थी परिषदले भन्यो, एउटा राष्ट्र निर्माणको लागि, एउटा समाज निर्माणको लागि जब समाजमा एउटा सक्षम, योग्य र क्यापेबल व्यक्ति हुन्छ तब मात्र समाज विकासको बाटोमा अगाडि बढ्ने गर्दछ। समाजमा भइरहेका हरेक किसिमका विसङ्गति, विकृतिहरूलाई प्राज्ञिक विद्यार्थी परिषदले निर्मूल गर्न खोज्यो, ती समस्याहरूलाई समाधान गर्न खोज्यो र भन्यो, हामी प्राज्ञिक विद्यार्थी परिषद एउटा देशको यस्तो सङ्गठन बन्छौँ, हामीले समाजका हरेक किसिमका समस्याहरूलाई सम्बन्धित निकायसँग छलफल गरी हामी त्यसको समस्या समाधानको बाटोतिर अगाडि बढिरहेका छौँ। अस्ति भर्खरै तपाईँ हामीले पढ्दै गरेको स्कुल परीक्षामा हामी नेपाली माध्यमबाट पढिरहेका हुन्छौँ, तर प्रश्नपत्र आउँछ अङ्ग्रेजी माध्यमबाट। प्राज्ञिक विद्यार्थी परिषदले भन्यो, होइन, जुन माध्यमबाट विद्यार्थीले अध्ययन गरिरहेका छन् त्यसै माध्यमबाट प्रश्नपत्र आउनुपर्छ भन्यो। प्राज्ञिक विद्यार्थी परिषदले धरना दियो। प्राज्ञिक विद्यार्थी परिषदले सम्बन्धित निकायलाई झकझगायो, सम्बन्धित निकायमा गयो, छलफल गर्यो र फलस्वरूप यो वर्षबाट त्रिभुवन विश्वविद्यालयले प्रश्नपत्र नेपालीबाट छाप्ने गर्यो। यो प्राज्ञिक विद्यार्थी परिषदको उपलब्धि हो। प्राज्ञिक विद्यार्थी परिषदले देशका धेरै क्षेत्रहरूमा गएर आफ्ना सेवा कार्यहरू अगाडि बढाइरहेको छ। केही ठाउँमा जुन गरिब, असहाय र विपन्न गरिब विद्यार्थीहरू छन् उनीहरूका लागि छुट्टै बस्नको, पढ्ने र हरेक किसिमका व्यवस्थाहरू प्राज्ञिक विद्यार्थी परिषदले गरिरहेको छ। अस्ति भर्खरै धनगढी।
पनि हेर्ने हो भने छुट्टै कुनै न कुनै पार्टी समूहमा आस्था राख्ने अर्थात् चाहिँ भोट हाल्ने हरेक किसिमका व्यक्ति होला, तर प्राज्ञिक विद्यार्थी परिषद नेपालले यो भन्दैन तपाईँ नेविसङ्घ हो अर्को उसको यो नआउनुहोस्, प्राज्ञिक विद्यार्थी परिषदमा सबै आउँछ। किन त भन्दाखेरि प्राज्ञिक विद्यार्थी परिषद नेपाल एउटा स्वतन्त्र सामाजिक विद्यार्थी सङ्गठन भन्दै गर्दा तर प्राज्ञिकमा आउँछन्, प्राज्ञिकको विचार छ, उद्देश्य छ, ध्येय छ, प्राज्ञिकको कार्यपद्धति छ। त्यो कार्यपद्धतिमा सबै व्यक्ति आए तापनि त्यो कार्यक्रम गर्दै गर्दा जब हरेक क्रियाकलाप रचनात्मक गतिविधिहरू गर्छौँ त्यो प्राज्ञिकको विचार अनुरूप नै हुन्छ, प्राज्ञिकको उद्देश्य अनुरूप नै हुन्छ। तर प्राज्ञिकमा सबै व्यक्तित्वहरूलाई स्वागत छ। 2052 सालदेखि नै स्वागत गर्दै हामी आएका छौँ। किन त भन्दाखेरि स्वतन्त्र विद्यार्थी सङ्गठन भन्दै हामीले कहाँबाट चाहिँ प्राज्ञिकले ल्याउँछ? स्वतन्त्र त्यत्तिकै कहीँ प्राज्ञिकले जन्माउने त होइन क्यारे, कहीँ जन्माउने हो त प्राज्ञिकले कुनै के अरे म नेविसँग नजोडिएको, नेविसङ्घसँग अखिलसँग नजोडिएको भन्दाखेरि प्राज्ञिकले जन्माउने त होइन क्यारे हो। त्यसकारण प्राज्ञिकमा हरेक व्यक्तित्वहरू रहन्छन्, तर प्राज्ञिक चल्छ केवल प्राज्ञिकको विचारबाट मात्रै अगाडि निरन्तर रूपमा अगाडि बढ्छ। त्यही क्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई हामीले आज पावर हाउसको रूपमा प्राज्ञिकलाई लिनुपर्छ। पावर हाउस, योभन्दा अगाडि मैले एक मिनट एउटा प्रसङ्ग जोड्छु, त्यसपछि मैले विषयलाई अगाडि बढाउँछु। नेपालको ठुलो एउटा महत्त्व बोकेको कालीगण्डकी नदी नेपालमा जुन छ, कालीगण्डकी निरन्तर रूपमा बगिरहन्छ, बग्छ बग्छ बग्छ। कालीगण्डकी तपाईँ हामीले कुनै खोला कुनै नदी रोकिन्छ भन्ने त सुनेका छैनौँ। त्यो कालीगण्डकी निरन्तर रूपमा बगिरहन्छ बगिरहन्छ। बग्दै गर्दा कुनै बर्खाको समयमा होला, कुनै हिउँदकै समयमा किन होला, कालीगण्डकीले विभिन्न किसिमका ढुङ्गाहरूलाई, माटोहरूलाई, रुखहरूलाई जे जति खसेर आउँछन् ती सबैलाई कालीगण्डकीले निरन्तर रूपमा बगाउँदै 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 जान्छ। केही ढुङ्गाहरू बग्दै बग्दै जाँदै जाँदा काहीँ ठोकिन्छन् र कुनै ठोकिन्छन्, ठोकिँदै गर्दा ढुङ्गाहरू टुट्छन्, त्यही कालीगण्डकीमै टुट्छन्।
र टुट्दै गर्दा केही ढुङ्गाहरू त्यसरी नै ठोक्किँदै ठोक्किँदै तपाईँको कालीगण्डकीमा निरन्तर कालीगण्डकीले बगाउँदै गर्छ। केही ढुङ्गा विभिन्न समयमा ठोकिँदा पनि जब टुट्दैनन्, नटुट्दा त्यो ढुङ्गा जब कालीगण्डकीको किनारमा गएर तैरिन्छ, तैरिए पश्चात त्यहाँ कुनै व्यक्ति जान्छन्, के को लागि त भन्दाखेरि त्यो ढुङ्गा कुनै कालीगण्डकीको शालिग्राम लिएर कुनै एउटा मूर्तिको परिकल्पना गरेर व्यक्ति जान्छ, म एउटा मूर्ति बनाउन चाहन्छु, म कालीगण्डकीबाट एउटा शालिग्राम म राम्रो हेर्छु, म मूर्ति बनाउन जान्छु भनेर कुनै व्यक्ति जान्छ र त्यहाँ उसले जाँदाखेरि त्यो टुटेको ढुङ्गा त पक्कै पनि हेर्ने हेरेको अरे, जो ढुङ्गा राम्रो छ त्यो ढुङ्गालाई हेर्छ, जुन ढुङ्गा त्यो निरन्तर रूपमा ठोकिँदै ठोकिँदै जाँदा जब टुट्दैन त्यो ढुङ्गा हेर्छ। र ती हेर्दै गर्दा कैयौँ ढुङ्गा हुन्छन्, एउटै ढुङ्गालाई मूर्ति बनाउन खोज्दा त्यो मूर्ति बन्छ भन्ने पनि त्यसमा ग्यारेन्टी छैन। मूर्तिकारले त्यो कुनै ढुङ्गालाई आफूले चाहे अनुरूपको आकार दिनको लागि निरन्तर रूपमा मानव छिनो कुनै न कुनै हात हतियारले निरन्तर रूपमा आफ्नो एउटा मूर्ति बनाउने यात्रामा परिकल्पनामा अगाडि बढ्छ। बढ्दै बढ्दै जाँदा कैयौँ ढुङ्गा टुट्छन् र कुनै न कुनै ढुङ्गाबाट उक्त व्यक्तिले मूर्ति बनाउँछ। त्यो ढुङ्गोलाई आज कुनै न कुनै मन्दिर मठ मन्दिरमा राखिन्छ, त्यो ढुङ्गालाई तपाईँ हामीले एउटा देवता मानेर पुज्छौँ। र त्यस्तै कैयौँ ढुङ्गा हुन्छन्, बाटोमा हुन्छन्, खोलामा हुन्छन्, त्यो ढुङ्गालाई तपाईँ हामीहरूले लात्ताले हिर्काउँदै गरेको कुनै पनि भ्यालु नदिएको ढुङ्गा हुन्छन्। त्यसकारण तपाईँ हामीहरू निरन्तर रूपमा बग्दै गर्दा त्यो बार बार ठोकिएर पनि नटुट्ने ढुङ्गा बन्ने कि होइन, हामी एक दुईचोटि नै ठक्कर खाँदा टुटेर हामी आराम गर्ने भन्ने तपाईँ हामीहरूमा भर पर्ने कुरा हो। त्यसकारण प्राज्ञिक पनि जसरी कालीगण्डकी निरन्तर रूपमा बग्दैछ त्यसरी प्राज्ञिक विद्यार्थी परिषद नेपाल लामो विचार लिएर काम गर्दैछ, निरन्तर रूपमा अगाडि बढ्नेवाला छ।
अगाडि जाऊ है, अगाडि जाऊ।
त्यो प्रसङ्गमा तपाईँहरूले आफू ख्याल गर्नुहोला, कस्तो व्यक्ति बन्ने, समाज राष्ट्रले अपेक्षा गरेको एउटा असल नैतिकवान चरित्रवान व्यक्ति बन्ने कि म एउटा यहाँको कुनै के अरे सामान्य व्यक्ति बन्ने, अर्थात् चाहिँ सामान्य व्यक्ति त सामान्य नै हुन्छ, तर नैतिकताका हिसाबले चरित्रताका हिसाबले आफ्नो नैतिकता चरित्रता आफ्नो समाजमा कस्तो किसिमको छाप छोड्ने त्यो तपाईँ हामीहरूमा भर पर्ने कुरा छ।
भाइ हटाउ कति बनाउने भिडियो एडिटिङ।
त्यसकारण प्राज्ञिक विद्यार्थी परिषद नेपाललाई हामीले कालीगण्डकीको रूपमा लिन सक्छौँ, यो निरन्तर आफ्नो यात्रामा छ। त्यसै गर्दा प्राज्ञिक विद्यार्थी परिषद नेपालको मैले विचार मात्रै हजुरहरूलाई भन्छु, मैले प्राज्ञिकको बारेमा धेरै भन्दैन। प्राज्ञिकको बारेमा सबैजनाले पिभिपी नेपाल भनेर प्राज्ञिकको फेसबुक पेज छ, युट्युब च्यानल छ। प्राज्ञिकले के गर्छ भन्ने कुरा यहाँ मैले भन्दै गर्दा, गुरुले भन्दै गर्दा।
अतिथि यो सुर्सा उच्च मावि मावि हुनु उच्च थियो बाहिर मावि त्यसका सहायक प्रधान अध्यापकज्यूबाट यहाँहरूले कुरा सुनिसक्नुभयो, बुझिसक्नुभयो र यसको धेरै काम हुँदो रहेछ। मैले पनि धेरै बुझाएको छैन। एकपटक त त्यहाँ पुस्तक झोला वितरण कार्यक्रममा मलाई यसरी बोलाएको थियो। यसै गरी आज पनि दोस्रो पटक हो, चान्स पाएको हो। मैले पनि तपाईँहरूले मलाई बुढोको हिसाबले बोलाइदिनु भयो, सम्मान गर्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूको यो कार्यक्रम सफल होस्। यहाँपछि आउने एउटा कमिटी आज गठन हुँदैछ अरे, त्यसलाई पनि अग्रिम बधाई छ मेरो तर्फबाट। राम्रो व्यक्तित्व छान्नुहोला, असल मान्छे छान्नुहोस्। सुन सानो हुन्छ, उसको मोल धेरै हुन्छ। फलाम धेरै ठुलो हुन्छ, बाउसा पनि त्यही फलामका होला, गाडी पनि फलामका होला, उसको मोल कम हुन्छ। तपाईँहरू सुन बन्नुहोला, फलाम नबन्ने। फलाममा त खिया पनि लाग्छ, धेरै वर्ष त्यसै राख्यो भनेपछि त्यो कामै नलाग्ने हुन्छ। सुन जति जहाँ राखे पनि कहिले केही त्यसको मोल घट्दैन। तपाईँहरूले विचार गर्नुहोला, म को हुँ, कसरी आयो ममा संसार दोष, यो कुशाग्र बुद्धिले यसमा गरौँ सारा विचार। पहिले आफूलाई चिन्नुहोला, त्यसपछि अरूलाई चिन्नुहोला। अर्कालाई यसरी औँला ठहराउनेहरूले आफूपट्टि तिनवटा औँला फर्केको हुन्छ। आफूलाई स्वच्छ बनाउनुहोस्, तपाईँहरूले कलङ्क नलाग्ने खालको बनाउनुहोस्, असल नागरिक बन्नुहोस्। यो देश तपाईँहरूको काँधमाथि छ। आज तपाईँहरू कोपिला हुनुहुन्छ, भोलि फक्रेर फुल हुनुहुन्छ, पछि त्यो फुल पनि झरिहाल्छ, त्यहाँ रहँदैन। हामी फुलबारी झर्न लागेका मान्छे हो, बुढोबारी पाका मान्छे आएका मान्छे। तपाईँहरू।
समृद्ध राष्ट्र होस् नेपाल उद्देश्य हो हाम्रो।
समृद्ध राष्ट्र होस् नेपाल, उद्देश्य यही हो हाम्रो।
समृद्ध राष्ट्र होस् नेपाल, उद्देश्य यही हो हाम्रो।
वैभवशाली इतिहास छ वीर पुर्खाहरूको।
वैभवशाली इतिहास छ वीर पुर्खाहरूको।
आत्मनिर्भर संस्कृति छ योगी ऋषि मुनिको।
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 दूरदर्शी कर्मयोगी सङ्घर्षशील व्यक्ति भई।
दूरदर्शी कर्मयोगी सङ्घर्षशील व्यक्ति भई।
उठाऊ यो स्वाभिमान देशको सिङ्गो शक्ति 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 भई।
स्वार्थभन्दा माथि उठी देशको लागि जिउनु पर्छ।
स्वार्थभन्दा माथि उठी देशको लागि जिउनु पर्छ।
नैतिकता र आत्मबलको कवच ओढी हिँड्नुपर्छ।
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 समस्त राष्ट्रवासीमा सो राष्ट्र प्रेम नित्य होस्।
समस्त राष्ट्रवासीमा स्वराष्ट्र प्रेम नित्य होस्।
नेपाली युवा शक्तिमा सशक्त जोस भइदियोस्।
नेपाली युवा शक्तिमा।
चरित्र निर्माण गर्नुपर्नेछ। चरित्र हामी ज्ञान छ, हामीसँग चाहिँ विभिन्न तह हामीले पास गरेका छौँ, डिग्री पास गरेका छौँ, तर हामीले चाहिँ हामीमा अनुशासन छैन। अनुभव होला तर अनुशासन, क्यारेक्टरिस्टिक, चरित्र भएन भने, शील स्वभाव भएन भने हामी जुनसुकै ठाउँमा जाँदाखेरि पनि हाम्रो मान मर्यादा त्यहाँ रहँदैन। त्यसैले हामी ज्ञानको माध्यमद्वारा आफूलाई चाहिँ एउटा क्षमतावान व्यक्ति, चरित्रवान व्यक्ति बनायो भने, आफूलाई निर्माण गर्यो भने त्यसपछि गएर हामी विभिन्न ठाउँमा विभिन्न किसिमका क्रियाकलापहरू एकदमै कुशल रूपमा चाहिँ सम्पन्न गर्न सक्छौँ र आफ्नो परिचय स्थापित गर्न सक्छौँ। र हामी विद्यार्थी भाइ बहिनीहरू एउटा ज्ञानका सन्देशवाहक, एउटा मेसेन्जर हो, दूत हौँ। हामीले यहाँ सिकेका कुराहरू, विद्यालयमा क्याम्पसमा सिकेका कुराहरू, अनुभवबाट सिकेका कुराहरू हाम्रा नानी बाबुहरूलाई, आउने जेनेरेसनलाई सिकाउँदै जानेछौँ। आफूले प्राप्त गरेको ज्ञान र अनुभवलाई साट्दै आफ्नो परिवार, समाज र देश निर्माणका लागि योगदान गर्नेछौँ भन्ने मैले आशा लिएको छु। यहाँ भनिन्छ आफू भला त जगत भला। सर्वप्रथम त हामी आफू हुनु पर्यो, आफू एकदमै चरित्रवान हुनु पर्यो, प्रतिष्ठावान हुनु पर्यो, आफूलाई चाहिँ एकदमै स्किलफुल, क्षमताशील बनाएर विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ योगदान गर्न सक्ने हुनु पर्यो र त्यसका लागि हामी निरन्तर लागिरहनु पर्दछ भन्ने कुराहरू राखेँ। यसमा केही गजलका दुईटा लाइनहरू म राख्दैछु यहाँ।
सानो राम्रो भिडियो बनाएको राम्रो बनाउँछ। श्यामा कैसँग छ मोबाइल मेरो पास यसमा सर्च गरेर
गजल त धेरै छन्, त्यसमध्ये एउटा गजल सबैले काम लाग्ने गजल, हामी विद्यार्थी भएको कारणले गर्दाखेरि
ठिकै होला। यताबाट ठिक होला हजुर भने तिमीले भिडियो बनाउनु सजिलो
आफ्नै एउटा सियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, बत्ती बाल्ने दियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, बत्ती बाल्ने दियो बनाउनु। पोल बिग्रेको छ गाउँमा अचेल, कोल बिग्रेको छ गाउँमा अचेल, तेल पेल्ने बियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, बत्ती बाल्ने दियो बनाउनु।
युट्युबमा जाउँ।
केही गर्दै जानु देशका लागि, केही गर्दै जानु देशका लागि, केही गर्दै जानु देशका लागि, इतिहासमा नाम थियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, बत्ती बाल्ने दियो बनाउनु। अन्तिम दुईटा लाइन छन्। बन्ला कि भविष्य देशको यसरी, बन्ला कि भविष्य देशको यसरी, बन्ला कि भविष्य देशको यसरी, कच्चा पदार्थ आफ्नै रियो बनाउनु, आफ्नै एउटा सियो बनाउनु, बत्ती बाल्ने दियो बनाउनु। धन्यवाद। यसरी हामी आउँदा दिनहरूमा चाहिँ सबैले सहकार्य गरेर अगाडि बढ्नेछौँ। सल्लाह सुझावका साथ सबैले एकजनाले एउटा कुरा जानेको हुन्छ, अर्कोजनाले अर्को कुराहरू जानेको हुन्छ। यसरी चाहिँ हामी सेयर गर्दै गयो भने हामी पक्कै पनि अगाडि बढ्नेछौँ र देश निर्माण पक्कै हुनेछ भन्ने आशा राख्दै आफ्ना दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
साथी हो।
देशलाई के दियौ यो भनौ साथी हो।
देशको माटोले ऋण लाएको छ,
देशको माटोले ऋण लागेको छ।
ऋण छैन मलाई नबनाऊ साथी हो।
ऋण छैन मलाई नबनाऊ साथी हो।
लाइभ लाइभ भएपछि सेभ भइहाल्छ यसमा हैन।
देशले चाहेमा बलिमा चढ्नलाई
देशले चाहेमा बलिमा चढ्नलाई
सेभ गर्छ कि यार, पब्लिक भन्नुपर्छ, कहाँदेखि हो थाहा भएन।
डर लाग्छ मलाई नबनाऊ साथी हो।
नभए कोही हेर्दैन नि।
डर लाग्छ मलाई नबनाऊ साथी हो।
देशले के दियो नबनाऊ साथी हो।
देशले के दियो नबनाऊ साथी हो।
देशलाई के दियौ यो भनौ साथी हो।
देशलाई के दियौ यो भनौ साथी हो।
देशमा जन्मेर देशमा हुर्केर
देशमा जन्मेर देशमा हुर्केर
देशलाई बिर्सन हुन्न है साथी हो।
देशलाई बिर्सन हुन्न है साथी हो।
देश मेरी आमा हुन् टेक्न दिन्न बैरीलाई,
देश मेरी आमा हुन् टेक्न दिन्न बैरीलाई।
झन्डा मेरो साना हो झुक्न दिन्न साथी हो।
झन्डा मेरो सानो हो झुक्न दिन्न साथी हो।
देशले के दियो नभनौ साथी हो।
देशले के दियो नभनौ साथी हो।
देशलाई के दियो यो भनौ साथी हो।
देशलाई के दियो यो भनौ साथी हो।
यो मेरो मुटुमा देशको चित्र छ,
यो मेरो मुटुमा देशको चित्र छ।
चित्रभित्र मेरो देश विचित्र छ।
चित्रभित्र मेरो देश विचित्र छ।
हिमाल छ पहाड छ तराई मधेस यही छ,
हिमाल छ पहाड छ तराई मधेस त्यही छ।
बाहिर नखोजौँ यो मुटुभित्र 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 छ।
देशले के दियो नभनौ साथी हो।
देशले के दियो नभनौ साथी हो।
देशलाई के दियो यो बनाऊ साथी हो।
देशलाई के दियौ यो बनाऊ साथी हो।
देशलाई के दियौँ यो बनाऊ साथी हो।
देशलाई के दियौ यो बनाऊ साथी हो।
धन्यवाद।